दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हामीले विभिन्न मिडियाबाट एकसाथ हेरिदिनुहुन्छ। तपाईँले अहिले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग धरती माता विष्णु कुमारजी हुनुहुन्छ। अहिले हामी ठ्याक्कै तपाईँले यो प्राङ्गण देख्न सक्नुहुन्छ, जुन तपाईँले पछाडिको दृश्य देख्न सक्नुहुन्छ, त्यो देखेर आकलन लगाउन सक्नुहुन्छ कि अहिले हामी पशुपति कोटी होममा छौँ र आज यो दोस्रो सोमबार साउनको र यो अहिले 2081 सालको कोटी होम। पछि गएर यो भिडियो हेर्दा पनि एउटा यादगार बन्नेछ, त्यही भएर चाहिँ म तपाईँलाई साल पनि भन्दाखेरि राम्रो होला भनेर आज चाहिँ यहाँ माता चाहिँ यो कोटी होममा के गर्न आउनु भएको छ विशेष गरी सुरुमा चाहिँ माताजीलाई स्वागत छ।
विभिन्न टेलिभिजनलाई धन्यवाद र नमस्कार आशीर्वाद भन्न चाहन्छु।
अहिले विशेष गरी आज साउनको दोस्रो सोमबार पारेर आउनु भएको छ पशुपतिमा, के को लागि आउनु भएको छ उद्देश्य?
मैले के भने अब पशुपतिमा अब यत्रो ठुलो कोटी होम लाउनु भएको छ हैन, जति सकिन्छ त्यति दान गर्नुपर्छ हैन। हाम्रा जिजुबाजेहरूले पनि पहिला दान गर्दै आएका हुन् भने अहिले हामीले पनि गर्नुपर्छ भनेर थोरै धेरै देश विदेशबाट सक्नुभयो होला नसक्नुभयो होला, भक्तहरू आउनुभयो होला नआउनुभयो होला, सबैको एक एक रुपियाँ चढाएको मलाई जसरी चढाउनुहुन्छ नि, एक एक रुपियाँ पनि त चढाउनु भएको छ नि, हो र। त्यो पनि के त ठाउँ ठाउँमा उनीहरूले मातालाई 1 रुपियाँ दिएको पनि, 100 रुपियाँ दिएको पनि, 50 रुपियाँ दिएको पनि त्यो जोडेर सबै दान यस्तो यस्तो ठुलो ठुलो कार्यहरूमा गरिदिनुपर्छ भनेर होममा अनिखेरि यो प्रवचनमा जति सकिन्छ त्यति दान गरौँ भनेर अनि आएको हो।
हाम्रो अब जस्तै धेरैलाई लाग्न सक्छ फेरि माताले कति दान गर्नुभयो भनेर सोध्न सक्नुहुन्छ, तपाईँले खुलाउन चाहनुहुन्छ कि नै?
अब मैले त अब दान खुलाउनु भन्दा पनि थोरै धेरै गरेर होइन, लगभग सबै गरेर 51,000 जति दान गरेको।
अनि जस्तै अब यो पछिल्लो समय यो कोटी होमको पनि विषयमा थोरै कुराकानी गर्दाखेरि यो कोटी होमको विषयमा अहिले सामाजिक सञ्जाल फेसबुकतिर पनि कसैले विरोध गरिरहेका छन् होइन, यो चाहिँ अब यो कमाउने धन्दा अथवा पैसा कमाउन अथवा डलर उठाउनलाई यस्तो गरिरहेका छन् भनेर यहाँ आउनुभएका धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको विरोध पनि गरिरहेका छन् अनि कसैले सपोर्ट पनि गरिरहेका छन्। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले त के भन्छु भने होइन, कार्य गर्नलाई पनि थोरै पैसाले हुँदैन, यो कार्य गर्न पनि सजिलो पनि छैन, मानिसले भन्नलाई सजिलो छ क्या। मैले 18 पुराण लाउँदाखेरि मैले नै भोगेको कुरा छ होइन। 18 पुराण लाउँदा मैले थोरै होस् धेरै होस् प्रसाद खुवाएर होइन, अब प्रमाणपत्रदेखिबाट मैले पनि 9 दिनभित्रमा 18 पुराण लाउँदाखेरि 42 जना ब्राह्मण, 42 कि 36 ब्राह्मणहरू लाएर मैले होम गर्दाखेरि त्यतिखेर कति खर्च गरेको थियो भन्ने त त्यो त मलाई थाहा छ नि त होइन। त्यस्तै चाहिँ यहाँ झन् करोडौँ खर्च गर्नुभएको छ होइन। करोडौँ खर्च गरेको पनि त त्यो पनि त हेर्नुपर्छ। म काटेपछि हात त चाट्छन् होइन, भए चाट्ने हो नभए त कसरी चाट्ने, चोर्न कोही गएको छैन होइन। यहाँ जति सक्नुहुन्छ एक एक रुपियाँ पनि सहयोग गरेर सबैलाई एउटा यो कोटी होम राम्रोसँग सिद्धियोस्, राम्रो होस्, मैले यो भन्न चाहन्छु। किन भनेपछि कोटी होम भनेको सानो होइन। हिजोको दिनमा अब मैले समाचारमा पत्रपत्रिकामा देखेको थिएँ राधिका दासीले कति पढेको छ होइन, अनिखेरि उसले कृष्णका गुणगान गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो होइन। भन्यो भने यी नारीले जन्माएका श्रीकृष्ण पनि हुन्, राधा पनि हुन् र श्रीराम पनि हुन् र उनी राधिका दासी पनि हुन् होइन। राम्रो कर्म गर्नेलाई जसले पनि खुट्टा तान्छ। मैले त भन्छु जेल गए कानुन सिकिन्छ, हरेक शत्रुलाई नियमपूर्वकहरू सिकिन्छ होइन, सङ्घर्ष गर्न जानिन्छ। त्यस कारणले गर्दा यो कोटी होमलाई मैले नराम्रो सोध्दैन। हजुरहरूले काँडा सम्झे काँडै हुन्छ, फुल सम्झे फुलै हुन्छ होइन। अब कोटी होम भनेर राम्रै मनले सोचेर गरेको रहेछन् भने यिनीहरूलाई राम्रो हुन्छ होइन। यदि यिनीहरूले भित्रभित्र षड्यन्त्र गरेको भए अवश्य यिनीहरूलाई पनि सजाय हुन्छ। किन भनेपछि यत्रो कोटी होममा खटेर एउटा हामी जस्तै नारीले जन्माएका छोरा अथवा छोरी अथवा गुरुहरू अथवा हरेक सन्तान आर्मी पुलिस हरेक खटिनु भएको छ होइन। के तिनीहरूले बिहानदेखि पानी नखाएर कति त्यहाँ सुरक्षा गर्नुपर्छ, कति तिनीहरूलाई सुविधा दिनुपर्छ, त्यो पनि हेर्नुपर्छ होइन।
अब मानिसहरू धेरै एउटा कुरा तपाईँहरूले यो भन्नु कि कोटी होम, यत्रो कोटी होम गरेर मान्छेहरू कति तान्नुभएको छ, त्यो पनि पशुपतिनाथको आशीर्वाद होइन। यति कोटी होम लाउँछु भनेर मान्छे नआएको भए पनि त सायद कडरौ डुबेर पनि त जान्थ्यो, त्यो पनि त हेर्नु पऱ्यो नि त हजुरहरूले होइन। त्यसरी राम्रो पनि पक्ष सम्झिनुहोस्, नराम्रो मात्र नसम्झिनुहोस् होइन। सक्नुहुन्छ भने तपाईँले गरेर देखाउनुहोस्, सक्नुहुन्न पनि कसैलाई केही नभन्नुहोस्। किनकि अलिकति एउटा नारीले होइन देवी प्रतिभा भनेर भन्नुपर्छ, उहाँबाट गाड पठाउनु पर्छ होइन, अथवा आफै राखेर आउनुभएको छ, खर्च कति लागेको छ होइन। यहाँ आउन पनि सजिलो छैन नि त। त्यस कारणले गर्दाखेरि मैले राम्रै देखेर आएको, तपाईँले राम्रो देख्ने र नदेख्ने तपाईँको भर पर्ने भन्छु मैले त।
जस्तो तपाईँले जस्तै देवी प्रतिभा राधिका दासीहरूको पनि कुराकानी गर्नुभयो, उहाँहरूलाई पनि जस्तो एक प्रकारले यति धेरै पैसा लिएर आएको अथवा यो भगवान्को नाममा बडीगार्डहरू यताउता भन्नेहरू पनि कुराहरू आइरहेका छन्, यो विषयलाई कसरी हेर्नु भएको छ? यो
होइन, अलिकति एउटा छ नि, म गाउँले पाखाले बोलु कि अथवा सहरको पाखाले बोलु कि होइन, अथवा यही रातो कपडामा के भनौँ, एउटा भन्छ नि मान्छेलाई हरेक चिजमा कर्म हिजो सानो बच्चादेखि एउटा पढेको हो, सुरक्षा गार्ड यिनै जनताले दिएको होइन। अब राम्रो सम्झिनु नराम्रो सम्झिनु हजुरले नै राम्रो तरिकाले लिने हो कि नलिने हो हजुरको हातको कुरा हो, त्यो त म केही भन्दिनँ। अनि देवी प्रतिभाको कुराहरू म जस्तो नारीले होइन एउटा सङ्घर्ष गरेको कुरालाई मैले नराम्रो भन्न सक्दिनँ होइन। हिजो नारीहरूलाई, हिजो ल भनौँ न, नारीहरूलाई कति घृणा गरेको थिए मन्दिरहरूमा, अझै पनि मुस्लिमहरूमा कति नारीहरूलाई बन्देज गराएर राखिएको छ कि एउटा कालो कपडाहरू मुखा ढाकेर होइन, हरेक चिजहरू गरेर नारीहरूलाई कति बन्देज गरेर राखेको छ होइन। एउटा नारीले पनि पुरुषले पनि कर्म गरेर एउटा धरतीलाई ढुङ्गाको सहारा, एउटा धरतीलाई माटोलाई ढुङ्गाको सहारा चाहिन्छ भने ढुङ्गालाई पनि माटोको सहारा चाहिन्छ नि होइन। तपाईँहरूले आजसम्म कर्म गर्दै गर्दै आउनुभयो र हरेक कष्टहरू लागेको कारणले गर्दा पनि भगवान्ले एउटा सरस्वती के नारी होइन नि र, सरस्वती सबको आत्मामा बस्ने होइन र, सरस्वती माता सबको जीवनमा बस्ने होइन र, सरस्वती माता भनेको आमाको रूप हो। आमाले तिमीलाई बोल्न सिकाउँछिन्, आमाले तिमीलाई खुवाउन सिकाउँछिन्, आमाले तिमीलाई वाद्यवादक बजाउन सिकाउँछिन्, आमाले तिमीलाई गीत गाउन सिकाउँछिन्। यो के हो त? हरेक नारीको रूप हो होइन। त्यसलाई तपाईँहरूले सम्मान गरेर ल्याउनुहोस्। तपाईँ एउटा जन्म दिएर तपाईँलाई के एक्कासी तपाईँ गुरु बन्नुभएको र ती नारीले बोल्न त तपाईँलाई नारीले नै सिकाएको हो नि, खुवाउन पनि नारीले सिकाएको हो नि, अघि र पछि ताते ताते गरेर हिँड्न सिकाएको पनि नारी हो नि। त्यही भएर नारीलाई अपहेलना नगर्नुहोस्, जस्तो जाने छन् त्यस्तै गरे सक्नुहुन्छ भने तपाईँले गरेर सिकाउनुहोस् होइन। तपाईँहरूले घमण्ड गर्नुहुन्छ भने तपाईँ एउटा नारीले गरेको हौसलामा तपाईँले साथ दिने कि तपाईँले त्यसैलाई घृणा गर्ने? ल तपाईँहरूलाई मैले क्वेसन गरेँ होइन। नारीले एउटा गरेको सङ्घर्ष, एउटा नारीले गरेको एउटा पीडा, एउटा नारीले गरेको सम्मान होइन। म एउटा 18 पुराण लाउँदा पनि साराको पैसा लुट्न बसेको होइन के। मैले आफूले म लाउँथेँ भने यस्तै सहरमा लाउँथेँ होला, म एउटा गाउँमा लगाएर एउटा किताब 18 पुराणको किताब नेपालमा नपाइएर एउटा बनारसबाट किताब मगाएर मैले 18 पुराण लगाएको मान्छेलाई त मलाई थाहा नि कति सङ्घर्ष हुन्छ, कति खर्च हुन्छ होइन। यहाँ हेर्नु त कति खर्च गरिरहेको छन् होइन। हुन त भारतको सरकारले पनि अलिकति सहयोग गर्यो होला होइन, गर्नुभयो होला होइन, नेपालको सरकारले पनि अलिकति गर्नुभएको होला, नेताहरूले पनि सबैले साथ सपोर्ट गर्नुभएको होला। त्यही भएर यो कोटी होम सफल त भइरहेको छ होइन। यदि सफल त कसैले साथ नदिने भने यो कोटी होम सफल त हुन्छ? हामी सबै एक एक जनता मिलेर तिनका देश विदेश सारा जनतालाई तान्नु भनेकै पशुपतिनाथको कृपा भन्न चाहन्छु क्या मैले।
तपाईँ चाहिँ धेरै जसो प्राय अब कोही प्राय चाहिँ भद्रकालीहरूमा चाहिँ भद्रकाली मन्दिरहरूमा पनि देखिनुहुन्छ, त्यसपछि धेरै जसो यो पशुपतिमा चाहिँ आइरहनुहुन्छ। यो विशेष गरी तपाईँले यो पशुपतिमा के कस्तो त्यस्तो शक्तिहरू अथवा केही त्यस्तो भेट्नुहुन्छ कि जसले तपाईँलाई तानिरहेको हुन्छ?
मलाई पशुपतिमा म यही स्वामीको बुटामा 6-7 जना झुन्नेर मरेको, स्वामीको फेदमा 53 दिनसम्म, 51देखि 53 दिनसम्म राख्नुभएको। यो साउन र असार भदौको महिना रात दिन म खुल्ला आकाशमा बसेर तपस्या गरेको।
हैन। यही ठाउँमा हनुमान स्वयं साक्षात आएर हनुमानले मेरो मुखमा नहेरेर ज्ञान लेख भनेर मलाई एउटा लेखाको ज्ञान हो। पशुपतिमा स्वयं साक्षात ताली पड्केर मलाई स्वागत, मान्छेले स्वागत नगरे भने भगवान्ले स्वागत गर्नुपर्छ। भगवान्ले एउटा यहाँबाट मलाई एउटा पैतालाले नटेकाएर छातीले घिर्सिँदै म उहाँ पशुपति दर्शन गर्दाखेरि नागिनी डान्स भनेर हरेक मिडियाले हालेको थियो हैन। तपाईँहरूले सुन्नुभएको छ नि। मलाई एउटा शक्ति पशुपतिनाथबाट ठुलो कृपा भएको कारणले गर्दा हजुरहरूलाई पनि के भन्छु भने पशुपतिनाथले ठुलो कृपा गर्नुहुन्छ र विघ्न बाधा आयो भने नि त्यही अनुसारको अकाल मृत्यु गर्नुहुन्छ। यो प्राकृतिकसित जोडिएको सम्पत्ति हो, प्राकृतिकसित जोडिएको शरीर हो। यो तिमीले कसैले भेदभाव नगर, सक्छौ भने श्रद्धा मनले भगवानको लागि गर। तर अलिकति के छ भने यहाँ कमाउने पनि व्यवहार त गर्नुभएको छ हैन। भगवानको लागि कर्म गर्नुहोस् हैन, कमाउने मात्रै पनि नगर्नुहोस्, कर्म श्रद्धा भक्तिले गर्नुहोस्। श्रद्धा भक्तिले प्रेम गरेको भावत अवश्य सफलता बन्छ।
जस्तो कि अब पछिल्लो समय जस्तै तपाईँले धेरै घटनाहरूको पनि केही समय अगाडि पनि कुराहरू गर्नुभएको थियो। जस्तै अहिले यो पछिल्लो समय हाम्रो देशमा भर्खरै घटेको एउटा नरमाइलो घटना विमान दुर्घटना र यो हाम्रो भीमसेनमा पसिना आएपछि चाहिँ पछिल्लो समय यो ठ्याक्कै मन्दिरसँग पनि मिलिरहेको कुराहरू छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो भीमसेनमा पसिना आउने, त्यसपछि नेपालमा चाहिँ अनर्थ ठुल्ठुला घटनाहरू घटिरहने कुराहरू आइरहेका छन्।
मलाई पुलिस आर्मी जनताहरूले पनि के भन्न चाहन्छु भने अब देशमा मैले कालगतिले मर्ने भन्दा अकाल मृत्यु हुने धेरै देखेको छु है। जस्तै 100 जनामा अब यो नेपालमा होइन विश्वमा कति जनता छन्, 100मा आधीभन्दा धेरै अकाल मृत्यु देखेको छु, आधीभन्दा थोरै काल मृत्यु देखेको छु है। पृथ्वीले गाह्रो भयो भन्नुभएको छ है। मैले एउटा तपस्या गरेको हुँ, मैले एउटा काँचो कपडा लगाएको सत्ययुगको पहिरन लाएर भगवान्ले के गराउन लाउनु भएको छ, यो संसारको खेल छ हैन। भद्रकालीमा भद्र रूप भनेको के हो त? त्यहाँ भद्र भनेको महाकाली 64 योगिनीको भद्र रूप हो। त्यहाँ भदौको 1 गते बडाई अथवा नहरा भनेर त चिन्नुहुन्छ, बाजाको नहरा हान र 2200 2400 राजाहरूले सिरिपेच लगाएको ठाउँ बसन्तपुरको ठाउँमा बडाई लगाएर नहरा हानेपछि म हर मानिसको कण कणमा आत्मा आत्मामा म पस्छु भनेर बसन्तपुरकी दरबारकी कुमारी आएर भन्नुभयो। अनि भद्रकालीकी आमाले स्वयं बडाई लगाएपछि संसारको शक्ति जाग्नुपर्छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि मैले तपाईँलाई रेसुङ्गाको जोगीथुमको देखाइसकेँ मैले। अब भदौको 1 गते भद्रकालीमा बढाइ लागिसकेपछि एउटा नहरा हानिसकेपछि अनि पुलिस आर्मी सशस्त्र 2200 2400 राजा पछिका त सैनिक हो नि, आर्मी हो, पुलिस हो हैन। तिमीहरूलाई कर्म दिन युद्ध गरेर संसारलाई जितेर आइज भनेर युद्ध गरेर संसारमा भद्रकाली आमाले तिमीहरूलाई एउटा खुकुरी दिएको आशीर्वाद हो। त्यो खुकुरीको आशीर्वाद संसारले चिन्नुपर्छ। त्यो खुकुरी र तरवारको सायद त्यहाँ एउटा शक्ति देखाउन एउटा शक्ति अपरम्पार हुन्छ। र दोलखा भीमसिंहमा पहिला राजाहरूले त्यहाँ पञ्चबली लिएर जान आवश्यक हुन्थ्यो, किनभने चाहिँ वीरभद्र भनेको थाहा नि तपाईँहरूलाई, वीरभद्रको स्वरूपको शक्ति भीमसिंह भनेको काल स्वरूपको महाकाल हो हैन। भीमसिंहको रूप भनेको काल भनेको कालको स्वरूपमा हिँडेर पसिना जरर पसिना छाड्नुभयो भने तिम्रो अकाल मृत्यु हुनलाई बाहिर अनेक बसहरू दुर्घटना हुने, प्लेनहरू खस्ने हैन, देशमा अशान्ति हुने। अब यो पनि कोटी होम लाइएको छ। कोटी होम देखावटी पनि छ, भित्री आत्माको कोटी होम छैन कि यो हैन। तर कोटी होम भित्री आत्माले गर्यो भने बाहिरी आत्माको लागि पनि पशुपतिनाथमा लगाइसकेपछि पशुपतिनाथले कृपा गर्नुपर्छ। यत्रो खर्च गर्नुभयो नि, खर्च कसको हो त? पशुपतिनाथ बाबाको सम्पत्ति हो हैन। पशुपतिनाथ बाबाकै सम्पत्तिबाट हरेक चिजमा यिनीहरूले कार्य गर्दै हरेक कुरामा पैसाहरू जहाँ जहाँ सङ्कल्प गर्छन् त्यहाँ त्यहाँ यहाँ वृद्ध आश्रम खोल्छौँ भनेर नै मेन कोटी होम लाएको होइन। यो वृद्ध आश्रम खोल्छन् कि खोल्दैनन् सारा संसारले चिन्नुपर्छ होइन। यो वृद्ध आश्रम खोल्ने भनेर नै अब आउने हाम्रा जिजू बाजेहरूलाई पनि हेला गर्ने प्रयास नगर्नु। जब आफ्नो बाउआमा हुनुहुन्छ, तपाईँ इष्टमित्र हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ भने वृद्ध आश्रममा नलिएर आउनुहोस्। किनभने वृद्ध आश्रममा छोराछोरीहरू वृद्ध आमाहरूले बहुत दुःख पाउनुपर्छ। देवघाटमा गए त्यस्तै देखेको छु, त्रिवेणीमा गएको त्यस्तै देखेको छु होइन। हरेक ठाउँमा मैले वृद्ध आश्रममा बुवा आमालाई राखेका बुवा आमाहरूले बहुत दुःख पाउनुभएको छ है। यस्तो चिज नहोस्। यति सक्नुहुन्छ तपाईँको आमा बुवा जस्तै गरेर एउटा प्रेम गर्न सक्नुहुन्छ भने वृद्ध आश्रम खोलेर वृद्ध आश्रममा राख्नुहोस् होइन। यति होइन भने तपाईँहरूले यस्तो अपहेलना कसैले पनि नगर्नु होला भन्न चाहन्छु। दोलखा भीमसिममा पसिना आएको कारण के हो भने देशमा अनिष्ट आउनु चिज हो। किन भनेपछि पसिना आइसकेपछि विश्वमा जस्तै भीमसिममा पहिला पसिना आएको थियो, कोरोना आयो। अहिले फेरि के रोग आउँदैछ भने मान्छे एक्कासी पट्टपट ढल्ने अनि फ्याट्टै जाने, प्याट्ट ढल्ने फ्याट्टै जाने, त्यस्तो अनेक रोगहरू यो अकाल मृत्युको सजायको चोटहरू देखाइदिँदै हुनुहुन्छ है। अनि प्लेनहरू खस्छन्, गाडीहरू दुर्घटना हुन्छन्। सबभन्दा कली विश्वकर्मा बाबा फलाममा आएर बसेछ है, फलाममा आएर बसेको छ। त्यो गाडी घोडालाई तपाईँले मेरो सम्पत्ति भनेर तिमीहरूले हाँकेर हिँड्छौ, त्यो सम्पत्तिलाई ढोगेर हिँड। विश्वकर्मा बाबा नै कालको स्वरूपमा आएर सबै कली आएर बस्यो। यो कलीलाई अब कसरी तिमीहरूले समाधान गर्ने? अब चैते दसैँमा महाबली राजा, तिमीहरूले राजालाई नमानेर आफै सुकै एउटा साँडे गोरु जस्तो गरेर तिमीहरूले एउटा देशमा हरेक चिज गरे हौ नि। यो देशको देवी देवता नै खुसी हुनुहुन्न। स्वयं विष्णु भगवान आएर नै श्रीपेच दिएको देश हो यो है। श्रीपेचको सम्मान नगरे र एउटा पुरुष यो संसारमा पुरुष नै छैनन् भने अब संसार नष्ट गर्ने नै भगवान विष्णु नै जागेर संसारमा भीमसिंहकै रूप विष्णु हो, भीमसिंहकै रूप काल महाकाल सङ्कटकाल हो। यो काललाई तपाईँहरूले स्वयं अथवा जागेर विभिन्न गरेर दुर्घटना अनेक गराउने कि अथवा चैते दसैँमा भीमसिममा गएर चैते दसैँमा पञ्चबली ल्याएर महाराज ज्ञानेन्द्र राजाले लिएर जानुपर्छ भनेर भन्नुभएको छ। यो अथवा गर्ने कि नगर्ने कि तपाईँहरूको हात। यति गर्नुभयो भने देशमा शान्ति आउँछ, यति गर्नु भएन भने नाश भएरै जान्छ।